नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जुट्छौँ। धौलागिरी संवादमा हामीले धेरै क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। कहिले राजनीतिक व्यक्तित्वलाई बोलाउँछौँ, कहिले सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। आजको श्रृङ्खलामा पहिलाको भन्दा अलिक फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। विशेष गरेर समग्र बागलुङको सुरक्षासँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा नवागन्तुक केही दिन पहिले मात्र बागलुङ आउनु भएको छ। बागलुङ जिल्लाको जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक दिपक रेग्मी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी बागलुङको शान्ति सुरक्षाका कुराकानी लिएर झन्डै झन्डै उहाँलाई यो क्षेत्र नयाँ होइन, म्याग्दी, पर्वत, बागलुङ सबै क्षेत्रका कुराकानी गर्छौँ। Welcome SP साहब।
धन्यवाद।
ठ्याक्क कार्यालय प्रमुख भएर आएको पहिलोपटक, नत्र त म्याग्दी पनि बस्नुभयो, बागलुङ पनि पहिला आउनुभएको थियो।
हजुर हो, योभन्दा अगाडि झन्डै 10 वर्ष अगाडि म म्याग्दीमा 13-14 महिना बसेर काम गरेँ।
हजुर
त्यसै गरी 2066 सालमा बागलुङको एउटा चर्चित काण्ड रूप गलकोटको सुशीला सोहनीलाई हत्या गर्दाखेरिमा तत्काल गलकोट गएर गलकोटको दोस्रो घटनामा संलग्न शङ्कित व्यक्ति पक्राउ गरेर जिल्लामा बसेर एक महिना जति बसेर इन्चार्ज भएर काम गरेर फर्केको थिएँ।
हजुर। के छ त माहौल त्यति बेला आउँदाको माहौल? त्यो बेला बेनी त जानुभएको थिएन होला कि जानुभयो? बिचमा कस्तो छ माहौल म्याग्दी बागलुङको कति फरक के छ?
झन्डै उस्तै उस्तै हो। सुरुमा बागलुङ बेनी बस्दाखेरिमा अलिकति राजनैतिक सङ्क्रमणको अवस्था थियो, अहिले पक्कै पनि सुधार त भएको छ र आर्थिक रूपमा भन्दा पनि राजनीतिक रूपमा चाहिँ सुधार भएको छ। आर्थिक रूपमा दुई चारवटा घरहरू बनाएका छन्, त्यो बाहेक धेरै परिवर्तन भएको मैले महसुस गरिनँ।
यसो जब नयाँ हाकिम आउने नि, जिल्लामा नयाँ हाकिम आउँदा पुरै कडा चेक चाक यताउता हाइटुट हुन्छ, तर हजुर आएको त त्यति थाहा नै छैन, पहिला जे थियो त्यही निरन्तर दिइराख्नु भएको छ।
होइन, कसो भने कतिपय कुराहरू एडमिनिस्ट्रेसनको तरिकाभित्र पर्छन् र पहिला हाटुट गरेर पछि छोड्ने हुन्छ।
हजुर
कसैको कसैको प्रिन्सिपल चाहिँ बिस्तारै स्लोली यहाँको बुझेर सिचुएसन बुझेर अगाडि जानुपर्ने हुन्छ।
हजुर।
र अहिले स्थानीय निकायहरूको इलेक्सन पनि भर्खरै भएको छ, स्टाफ उहाँहरू पनि फङ्सनिङमा हुनुहुन्छ र त्यसै गरी बिस्तारै यहाँको पहिलाको सिचुएसनभन्दा बिस्तारै त्यसलाई चाहिँ प्रोग्रेस गर्दै लिएर जाने किसिमको एडमिनिस्ट्रेसन म चाहन्छु।
पहिला हल्ला गर्ने पछाडि चट्ट छोड्ने त्यस्तो हुँदैन, अब त्यो आउटपुट देखाउने, आउटपुट देख्नुपर्छ होइन, काम गर्ने हल्ला नगरिकन काम गर्ने तर देखिनुपर्छ।
बिस्तारै अगाडि जाने देख्नु हो।
साँच्चै आएको झन्डै झन्डै कति भयो?
म 19 दिन भयो आज,
झन्डै अब 3 हप्ता पनि पुगेको छ, पुग्दैछ।
3 हप्ताको परिफेरिमा छ।
के गर्नुभयो त यो बिचको पिरियडमा? 3 हप्ता यो समयमा के गर्नुभयो?
यो बिचमा म आइसकेपछि त्यति धेरै यो जिल्ला बुझ्ने काम गरेँ मैले र बागलुङ महोत्सव सञ्चालन भएको छ, यसको सेक्युरिटी एरेन्जमेन्ट हामीले गरेका छौँ।
हजुर हजुर
यो बिचमा चाहिँ झन्डै 8-10 जना लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई हामीले पक्राउ गरेर कारवाही अगाडि बढाएको छौँ। त्यसै गरी लागु पदार्थ ओसार पसार गर्ने 2 जना 18 भाइल टिडिजेसिक जन्य पदार्थ र 5 केजी चरेस बोक्ने 2 जना व्यक्तिहरूलाई ओसार पसारमा कारवाही गरेको छौँ। एउटा बलात्कार गरेर हत्या गरेको झिवा के अरे भिमिकी ठेकको घटना हामीले अनुसन्धान गऱ्यौँ।
हजुर हजुर हजुर
र समग्रमा म यो जिल्लाको सुदूरपश्चिम भन्ने निसी खोलासम्मको आफ्नो भिजिट गरेँ, मातहत कर्मचारीहरूलाई ब्रिफिङ लगायतका कामहरू गरियो।
हजुर
र आफ्टर इलेक्सन जुन प्रहरी कर्मचारीहरूमा पनि एउटा भ्याकुम थियो, अब बिस्तारै उनीहरूलाई बिदा छाडेर लगभग 8-9 महिनादेखि बिदा जान नपाएको अवस्था थियो। भित्रको इन्टरनल एडमिनिस्ट्रेसन पनि लगभग अब चाहिँ कम्प्लिट भएको छ र मेनली त अहिले यही नै हो।
हजुर।
लगभग 19 दिन भयो, यो बिचमा चाहिँ योभन्दा धेरै चाहिँ भएको छैन। तर कुनै घटनाको चोरीको घटना बिचमा एउटा चोरीको लगभग 2-3 महिनादेखि रेगुलर 4-5वटा घटनामा संलग्न व्यक्ति एरेस्ट भएको छ, भर्खरै आज अदालत गएर म्याद थप हुन्छ। र बिचमा ठुला घटनाहरू पनि धेरै भएको छैन र भएका घटनाहरूमा चाहिँ राम्रै प्रगति भएको छ।
यसमा यो जुन डाटा देखाउनु भयो नि, साँच्चै अब सधैँ आउने सबै विशेष गरेर प्रहरीको हाकिमहरूको लागि चुनौती यो लागु पदार्थको कुरा गरौँ, ड्रग्स अलि बागलुङमा पनि अलि चलखेल बढ्यो जस्तो देखियो। यो डाटाले हेर्दा त बिस्तारै बढ्दो क्रममा जस्तो देखियो नि त होइन?
हो, यो बिचमा यो लागु पदार्थ कस्तो भयो भने यो समग्र प्रहरीको मात्रै अथवा राज्यको मात्रै चिन्ताको विषय होइन, यो एउटा व्यक्तिको र एउटा परिवारको एउटा समाजको चिन्ताको विषय हो। यस हाम्रो डाटाले के भन्छ भने लागु पदार्थको प्रयोग बढ्दो अवस्थामा छ र यसले समग्र समाजलाई, देशलाई र एउटा परिवार र व्यक्तिलाई रुइन मतलब बर्बाद गर्ने काम गर्छ। यसमा चाहिँ सबैको सामूहिक चिन्तनको खाँचो छ। यसमा जारवाला कोही पनि हुँदैन। प्रहरीलाई अनुसन्धान गर्न सबभन्दा अप्ठ्यारो विषय नै यही हो। जारवाला पीडित पक्ष कोही पनि हुँदैन, आफै पीडित हुन्छ र आफै युजर अथवा ओसार पसार गर्ने व्यक्ति हुन्छ। त्यस कारणले समाजले स्पेसल्ली उसको गार्जियनलाई चाहिँ विशेष पहल गरिदिनु पर्ने मेरो समग्र बागलुङवासीलाई मेरो यो अनुरोध पनि छ।
हजुर,
र राज्यको हिसाबले, राज्यको निकायको हिसाबले हामीले चाहिँ स्ट्रिक्टली यसमा चाहिँ अगाडि जान्छौँ, यो अभियसली नै हो। यो बिचमा कस्तो देखिरहेछ भने कस्मेटिक ड्रग्सहरू मेनली चाहिँ प्राकृतिक ड्रग्सबाट अब समाज चाहिँ कस्मेटिक ड्रग्समा गएको हो कि भन्ने खालको पनि देखिएको छ। त्यस कारणले अभिभावकले आफ्ना बच्चालाई विशेष गरी 14-15 वर्षदेखि
कस्मेटिक ड्रग्स भन्नाले जस्तै
केमिकल ड्रग्सहरू जस्तै टिडिडेसिक भयो, ब्राउन सुगर भयो, फेन्सिडिल भयो, यस्ता खालका ड्रग्सहरू पहिलाको जस्तो गाँजा चरेस जन्य पदार्थहरूभन्दा अब अहिलेको स्टुडेन्टहरू मेनली र अहिलेका व्यक्तिहरू चाहिँ त्यतातिर आकर्षित भएको हो कि भन्ने देखिन्छ। र मैले अनुरोध गर्न खोजेको राज्यको निकायले त हामी गर्छौँ नै, एउटा अभिभावकको निकायले सम्पूर्ण तपाईँहरूको च्यानल मार्फत, टेलिभिजन च्यानल मार्फत मैले यो पनि अनुरोध गर्न चाहेँ, उहाँहरूले आफ्ना सन्तानलाई विशेष गरी ख्याल गरिदिनुहोस्। मेरो अनुरोध यहाँहरूलाई, आफ्ना सन्तानको आनी बानी बेहोरा के छ, स्कुल जाने आउने टाइम, साथी सङ्गति, उसको चाहिँ व्यक्तिगत अपियरेन्स लगायतका कुरामा चाहिँ ध्यान पुर्याउनुहोस् भन्ने मेरो अनुरोध हो। यसले पहिला त ऊ व्यक्ति नै आफू तहस नहस हुन्छ, त्यसै गरी तपाईँको परिवार तहस नहस बनाउँछ र अल्टिमेटली समाज र राज्यलाई पनि नेगेटिभ इफेक्ट गर्छ यसले। त्यस कारणले मेरो ड्रग्समा अनुरोध यही छ।
त्यस हिसाब अब पहिला पनि सुन्नुभयो होला एउटा घटना, जस्तै झन्डै झन्डै एक दिन दुई दिन बागलुङ बन्दै भएको थियो होइन। अब तपाईँहरूकै चेकपोस्टमा त्यो ड्रग्सकै केस थियो त्यति बेला। साँच्चै अभिभावकहरूलाई के अभिभावकहरूलाई पनि अवेरनेसका कार्यक्रमहरू अब तपाईँहरूले दिने या छन् नि विभिन्न सङ्घ संस्था, त्योसँग कोअर्डिनेसन के छ, गर्नुभएको छ कि गर्नु भएर चाहिँ भएर चाहिँ के छ पहिला?
हो, यो बिचमा स्कुल सम्पर्क कार्यक्रमहरू रेगुलर हुन्छ, प्रहरीको स्कुल सम्पर्क कार्यक्रमहरू रेगुलर हुन्छ। र यो बिचमा बागलुङमा पनि अब निर्वाचनको समयमा रोकियो, केही समय रोकिएको थियो र हामीसँग प्रहरीले एक्लै भन्दा पनि हामीसँग सामुदायिक सेवा केन्द्रहरू छन्, स्कुल सम्पर्क कार्यक्रमहरू छन्, महिला विकास कार्यालयहरू छन्, यिनीहरूसँग सम्पर्कमा रहेर हामीले चाहिँ स्कुल कार्यक्रम सम्पर्क कार्यक्रम र नागरिक सचेतनाका कुराहरू हामी चाहिँ गर्छौँ। यो रेगुलरली हुन्छ।
तर समस्या अभिभावकले पनि सकेसम्म भन्न डराउने कि मेरो बच्चाले आफ्नो बच्चाले खाएको छ हजुरहरूसँग भन्ने, या त्यसलाई सुधार्न लान पनि डराउने जस्तो देखिन्छ। त्यो अभिभावक पनि सचेत हुनुपर्ने हो कि होइन?
यो विषयमा त बिल्कुल सबभन्दा धेरै सचेत नै अभिभावक हुनुपर्छ। जस्तै तपाईँको प्युठानको जनसङ्ख्याकै कुरा गर्दा लगभग 2,50,000 जति हाराहारीमा जनसङ्ख्या छ जस्तो लाग्छ मलाई, मसँग एकुरेट डाटा भएन होला।
हजुर हजुर,
एनिवे 500 प्रहरी हामी मोबिलाइज गरिरहेको छौँ प्युठानमा भनेपछि 500 प्रहरीले 2,50,000 जनता हेर्दाखेरिमा कति कति इफेक्टिभ हुन्छ?
बागलुङमा, बागलुङमा भन्नुभयो, बागलुङको कुरा।
बागलुङको कुरा गरिरहेको मैले, कति इफेक्टिभ हुन्छ? र तपाईँको परिवारले तपाईँको एउटा बच्चा, तपाईँको परिवारमा 2, 3, 4 जना त अवश्य नै हुन्छ, उहाँहरूले एउटा बच्चा, एउटा छोरा अथवा एउटा छोरी अथवा दुईवटा, एउटा छोरा छोरी हेर्दा कतिको इफेक्टिभ हुन्छ, त्यतातिर विचार गरिदिनु हुन मैले अनुरोध गर्छु।
हजुर हजुर, र समन्वय गरेर काम गर्न सकिन्छ। विभिन्न संस्थाहरूले हुन्छ नि त, समन्वयका कुराहरू हुन्छन्, विशेष गरेर किशोर किशोरीको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू छन्।
हो, हामी उहाँहरूसँग हामी समन्वय गरेर काम गर्न अग्रसर हुन्छौँ र हामी तत्पर पनि छौँ र उहाँहरूले सहयोग गर्नु भएन भने पनि हाम्रो रेगुलर सेड्युलभित्रका कार्यक्रमहरू हामी गर्छौँ।
बागलुङ त अझ ट्रान्जिट पोइन्ट भन्छ क्या, यो पल्लो भेगको विशेष गरेर अझ हजुरले जुन भन्नुभयो नि निसी क्षेत्र, उता बुर्तिवान क्षेत्र, त्यो क्षेत्रबाट अलि ट्रान्जिट पोइन्ट भन्छ यो लागु पदार्थको। अझ हामीले पनि के सुन्छौँ भने ऊ 60 केजी 70 केजी चरेस समाएको सुनिन्छ। र यस पश्चात त्यो बोक्ने मान्छे समाइन्छ, तर तपाईँहरूको पहुँच त्यो बनाउने मान्छेसम्म पुगेको हुन, त्यो जसले बोकाउँछ नि त्यो मान्छेसम्म प्रहरीको पहुँच पुगेको देखिँदैन। साँच्चै
यो बिचमा हजुरले ठिक कुरा गर्नुभयो। प्युठान जिल्लाको पश्चिम उत्तरी, सरी बागलुङ जिल्लाको पश्चिम उत्तरी गाविसहरू, केही गाविसहरूमा गाँजा चरेसजन्य पदार्थहरू उत्पादन हुन्छ भन्ने मैले सुनेको छु।
बागलुङ जिल्लाको भनौँ न, बागलुङ जिल्ला।
र बिचमा चाहिँ दुई तिनवटा तत्कालीन गाविसमा गाँजा फडानीको लगायतका प्रोग्रामहरू पनि भएको रहेछ, मसँग रेकर्ड छ।
हजुर
र त्यसै गरी त्यो एरियामा विशेष गरी यो ओसार पसार गर्ने मैले कतिपय अवस्थामा अस्ति पश्चिम एरियाको भिजिटमा जाँदा पनि मैले रिक्वेस्ट गरेँ।
हजुर
त्यहाँको आमा समूह, यहाँको महिलाहरू मैले जमुना नाका, नेपालगञ्जको जमुना नाकामा टेलिभिजनमा चरेसहित समातेको मैले देखाएको थिएँ र ती पक्कै भरिया हुन्, 5-7 हजारको लोभमा उनीहरू त्यहाँ पुगेका हुन्।
हजुर
त्यस कारणले आमा समूह मार्फत अथवा स्थानीय आम नागरिक मार्फत मैले के अनुरोध गर्न चाहेँ भने ड्रग्स यस्तो मुद्दा हो जसमा उसँग जोसँग फेला पर्छ उसको प्रमुख अभियुक्त जोसँग फेला पर्छ उही नै हुन्छ। त्यस कारणले हजुरहरूले यसलाई चाहिँ छुने काम नगरिदिनुहोस्, मैले विनम्र अनुरोध गरेँ। र त्यसै गरी उत्पादन गर्ने समयमा हामी फडानी लगायतका क्रियाकलापहरू पनि गर्छौँ र त्यसको नेटवर्किङ, हजुरले भन्नुभयो गाँजा चरेसजन्य पदार्थहरू ओसार पसार गराउने नेटवर्किङको बारेमा, र नेटवर्किङ गरेर हामीले भरिया मार्फत नै बुझ्ने हो। त्यो गाँजा चरेसको झोला फेला पऱ्यो भने झोलाले त केही पनि हुँदैन, र भरिया अथवा जसले बोक्नुहुन्छ उहाँसँग हामी सोधपुछ गर्ने काम गर्छौँ र उहाँले खुलाइदिएको अवस्थामा खुलाउने प्रयास गर्छौँ। उहाँको मोबाइल ट्र्याकिङ लगायतका कुराहरू गरेर हामी चाहिँ सकेसम्म नेटवर्किङ खुलाउने प्रयास अनुसन्धानमा अवश्य नै हुन्छ।
अलि अप्ठ्यारो के छ भने जस्तै बागलुङको चिनोखे भन्दा भाङ्गो, अब हजुर यो क्षेत्र पनि बस्नुभयो, भाङ्गोको चटनी भने पछाडि त्यही गाँजाबाट त्यही प्रजातिको हुन्छ। अनि पहिला अवेरनेस नगर्ने बनाइ त्यो त खेती नै गर्ने चलन छ नि त। अनि पहिला अवेरनेस नगर्ने त्यो गाउँमा विशेष गरेर ताराखोलाको कुरा केही समय पहिला पनि जोड्नुभयो, पहिला अवेरनेस गर्ने भने त किसानले लगाउँदैन थियो होला। अनि फलिसके पछाडि गरेर बल्ल फडानी भएको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने हो कि
होइन? यो विषयमा हामी तिन सिफ्टमा काम गर्छौँ। एउटा त ब्याड राख्ने बेलामा, एउटा चाहिँ आधा आधी उत्पादन हुने बेलामा अथवा जसको उत्पादन लिइसकेको हुँदैन, र एउटा चाहिँ अल्टिमेटली उत्पादन भइसकेको अवस्थामा, यी तिन अवस्थामा चाहिँ हामी क्याम्पेनहरू चलाउँछौँ यो विषयमा।
हजुर हजुर
र मलाई लाग्छ भाँगो र चरेसको प्रजाति एउटै भए पनि रुख एउटै हो जस्तो मलाई लाग्दैन।
त्यही भन्छ त, त्यो भाँगोबाट पछाडि भएको भुस पनि बिक्री हुन्छ भनेर अब लागु पदार्थमा प्रयोग गर्ने त्यही भाँगोको रुखबाट पनि प्रयोग हुन्छ भन्ने छ। अब धेरै पटक जोड्ने, धेरै हाकिम आउँदा जोड्ने, प्रहरीहरू आउँदा जोड्ने विषय, विशेष गरेर बागलुङका केही पुराना केसहरू छन्। एसपी साहब हजुर त अझ स्पेसल त्यस्ता घटनामा चाहे म्याग्दी होस् चाहे बागलुङ होस्, नेपालको कुनै पनि ठाउँमा हजुरलाई खटाउने, हजुर बागलुङमा आउनु भएको छ, केही हुन्छ त?
अवश्य नै जघन्य अपराध अनुसन्धान मेरो रुचिको विषय पनि हो र यो विषयमा मैले आफूले सक्दो मेहनत गर्छु। र कर्तव्य जाँच जस्तो जघन्य अपराधमा आज एक दिन एक क्षण एक घन्टाको विषय होइन, यो 20 वर्षदेखिका अपराधहरू प्रहरीले खुलाएको पनि छ र हामी मेहनत गर्छौँ। यो समग्र टिमले हामी मेहनत गर्छौँ जघन्य अपराधको बारेमा। तपाईँले इन्डिकेट गर्न खोज्नुभएको रूपा गौतम हत्याकाण्डको बारेमा इन्डिकेट गर्न खोज्नुभएको हो भने यो विषय हामी अनुसन्धान गर्छौँ। र त्यसै गरी पुराना मुद्दाहरू पनि हामी चाहिँ बिस्तारै सबै फाइलहरू रेगुलरली ओपन हुन्छ। अहिले ओपन म आएर ओपन गरेँ भन्ने कुरा पनि होइन, कहिले बन्दै हुँदैन जघन्य अपराधका मुद्दाहरू। यो विषयमा हामी निरन्तर अनुसन्धान गर्छौँ।
ए प्रहरीको भन्ने नै धेरै छ, निरन्तर अनुसन्धान छ भन्ने वर्ष वर्ष जान्थ्यो।
यो अनुसन्धान नै निरन्तर हो। यो
जस्तै त्यो यही क्षेत्रको सुशीला साहनीको केस खास कस्तो थियो? अलि त्यहाँ आन्दोलन पनि भएको थियो होइन, त्यो यही केसले गर्दा कस्तो केस थियो?
सुशीला सहनीको बारेमा हजुरले सोध्नुभयो। त्यति बेला चाहिँ 2066 साल माघ 16 गते हुनुपर्छ गलकोटमा र प्रहरी चौकी सुशीला सहनीको कर्तव्य ज्यान घटना घट्यो र सुशीला सहनीको बोयफ्रेन्ड लगायत अर्को एकजना एरेस्ट पनि भएको थियो र तत्काल प्रहरी चौकी ढुङ्गामुढा तोडफोड भयो र बिचमा म पोखरा गणमा कार्यरत थिएँ र त्यहाँबाट हेलिकप्टरमा म गलकोट गएर त्यो विषयमा स्थानीय नागरिक समाजसँग बसेर राम्रो अनुसन्धान भएको छ र अहिले सम्बन्धित व्यक्ति अहिले कारागारमै छ भन्ने मैले सुनेको छु। र त्यो विषयमा लगभग 150-200 राउन्ड गोली फायर भएको अवस्थामा पनि म पुगिसकेपछि उहाँहरू सन्तुष्ट हुनुभयो, मेरो अनुसन्धानमा सन्तुष्ट हुनुभयो।
हजुर
अहिले पनि म गलकोट भिजिट गर्दाखेरिमा त्यो पीडितहरू आउनु भएको थियो, मसँग भेटघाट भएको थियो। जस उहाँहरूको अपियरेन्सले उहाँहरू सन्तुष्ट हुनुहुन्छ भने मैले अहिले पनि फिल गरेँ र मलाई खुसी लागेको घटनामध्ये यो पनि एउटा घटना हो, मेरो इन्भेस्टिगेसनको एउटा महत्त्वपूर्ण घटनामध्ये यो पनि एउटा घटना हो।
अब हजुरको त सुरुमा पनि जोड्नुभयो, अहिले साबिकका गाविस अहिलेका गाउँपालिकाहरू अलिक दूर दराजमा पनि छन् होइन, त्यहाँको विशेष गरेर निसीदेखि लिएर जैमिनीदेखि लिएर बर्याङदेखि विभिन्न ठाउँमा हजुरको प्रहरी चौकी पनि छ। अब अहिलेको समयमा कस्ता घटनाहरू अलि बढी हुँदो रहेछ यो क्षेत्रमा, कस्ता घटनाहरू अलि बढी आउँदो रहेछ?
अहिले विशेष गरी पहाडी भेगमा मादक पदार्थ सेवनले सिर्जित अपराधहरू एकदम बढिरहेको अवस्था छ।
हजुर
त्यस कारणले मैले आम जनसमुदायलाई के अनुरोध गरेँ भने मादक पदार्थ सेवनलाई सकेसम्म नियन्त्रण गरौँ, हामी तपाईँहरूको साथमा हुन्छौँ र सकिँदैन भने यसलाई कम्तीमा व्यवस्थित त गरौँ। कति बजेदेखि कति बजेसम्म खाने, कति बजेदेखि कति बजे नखाने, खाएर चाहिँ बाहिर सार्वजनिक स्थानमा हो हल्ला नगर्ने, मेला पर्व नजाने लगायत यसलाई व्यवस्थित गर्ने काम गरौँ भनेर मैले अनुरोध गरेँ। र हजुरको प्रश्नको बारेमा भन्नुपर्दा मादक पदार्थ सेवन गरेर सिर्जित हुने अपराधहरू जस्तै कुनै बेला आवेश प्रेरित हत्या होला अथवा त झगडा गर्दाखेरि दुई पक्ष झगडा गर्दाखेरिमा हुने कर्तव्य ज्यान, रेप, एटेम्प्ट टु रेप लगायतका अनि कुटपिट, सामान्य कुटपिट, झैझगडा, यी कुराहरू चाहिँ बेसी हुने मेरो अनुसन्धानले यो देखाएको छ।
र विशेष गरेर म्याग्दी र बागलुङ, म्याग्दी त बस्नुभयो पहिला पनि, बागलुङ पनि त्यस्तै त्यस्तै छ। म्याग्दी र बागलुङ वर्षभरि झन्डै झन्डै मेला भइरहेको होइन। मेला पनि यस्तो मेला होइन कि दिनभरि मेला छैन, बेलुकी 6 बजेबाट मेला, 7 बजेबाट मेला सुरु। अनि मेला भनेकै ठ्याक्क मादक पदार्थ सेवन गर्ने, रङ्ग रमाइलो गर्ने। यसलाई व्यवस्थित गर्न पर्ने छ कि छैन? यसलाई व्यवस्थित गर्नको लागि
बिल्कुल यसलाई त सबभन्दा व्यवस्थित गर्नुपर्ने, यो एरियाको सबभन्दा व्यवस्थित गर्नुपर्ने विषय नै यही हो। यही विषयमा हजुरहरूले चाहिँ स्थानीय निकायले अथवा स्थानीय नागरिक समाजले पनि पहल गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। र यसको स्पेसल्ली हामीले चाहिँ मादक पदार्थ सेवन नै रोक्न त सक्दैनौँ र यसलाई व्यवस्थित गर्न हामीले सहयोग गर्न सक्छौँ। र जुन घरेलु मदिराको विषय छ, घरेलु मदिरा चुहाउने र यसलाई सेवन गर्ने विषयमा पनि हामीले चाहिँ स्थानीय रूपमै पहल गर्न मैले मेहनत गर्नेछु।
यसो सर, बागलुङ थोरै मात्रै पिच छ, धेरै कच्ची सडकहरू छ। ट्राफिक व्यवस्थापनका अब कता कता सुनिन्छ, एउटा पिकअप भ्यान दुर्घटना भयो, 11 जना 12 जना घाइते भन्ने सुनिन्छ। साँच्चै यो समस्या ट्राफिक व्यवस्थापनको के छ, कसरी गर्नुहुन्छ?
यो विषय तपाईँले सही विषय उठाउनुभयो। म आइसकेपछि पनि दुई तिनवटा घटनाहरू घटिसक्यो ट्राफिक एक्सिडेन्टका, र विशेष गरी यो माथिल्लो बेल्टमा अलिकति पिच भएर छ, त्यो एरियामा अवेरनेस कार्यक्रम पनि नपुगेको र भर्खर पिच भएको मोटरसाइकल चाहिँ स्पिडली कुदाउने लगायतका घटनाहरू घटिरहेका छन्। लाइसेन्सको बारेमा, ब्लुबुकको बारेमा हामी स्ट्रिक्ट छौँ। लाइसेन्स अब तत्काल टु व्हिलर्सको लाइसेन्स खुलाउने विषयमा पहल पनि गरिराखेको छौँ। र अर्को पहिला जस्तो अव्यवस्थित ट्राफिकिङ मलाई लागेन। अहिले चाहिँ सिटमा माथि छतमा बस्ने, झुन्डिने लगायतका छैन सार्वजनिक यातायातमा। एकदम म चाहिँ लगभग माइनर एक दुईवटा भएको भए मलाई जानकारी भएन दूरदराजमा, नत्र भने लगभग छैन। र त्यसै गरी अब यात्रुले, प्यासेन्जरले पनि ड्राइभर चाहिँ पुरानो ड्राइभर हो कि होइन, ऊ चाहिँ ड्राइभर लाइसेन्स होल्डर छ कि छैन, मादक पदार्थ सेवन गरेको छ कि छैन, बाटोको सडकको अवस्था कस्तो छ, चिप्लो बाटो भए पनि जसरी भए पनि हिँड भन्ने अवस्था छोडेर चिप्लो बाटो छ एक डेढ घन्टा हामी होल्ड गरेर भए पनि बिस्तारै जाउँ भन्ने खालको कुरा गरिदिनु भयो भने ट्राफिक एक्सिडेन्ट कम हुनसक्छ। अब सडक सञ्जाल बढ्दो अवस्थामा छ, सार्वजनिक साधनहरू बढ्दो अवस्थामा छन्, प्राइभेट साधनहरू बढ्दो अवस्थामा छन्, त्यस कारणले एक्सिडेन्ट रेट त अवश्य नै बढ्छ। र यसलाई चाहिँ पनि व्यवस्थित गर्न सकियो, नियन्त्रण गर्न सकियो भने पक्कै ट्राफिक एक्सिडेन्ट रेट कम गर्न सकिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यसमा चाहिँ आम नागरिक नै सचेत हुनुपर्छ। अहिले राष्ट्रभरिको डाटाले के भन्छ भने पहिलाको जनयुद्धको बेलामा भन्दा अहिलेको अवस्थामा ट्राफिक एक्सिडेन्टले धेरै मान्छेहरू चाहिँ क्याजुअलिटी भइरहेको छ। त्यस कारणले यसलाई पक्कै पनि यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था छ। यो लगायत मादक पदार्थ सेवन गरेर गाडी चलाउने अथवा सवारी साधन हाँक्ने लाई प्रहरीले राष्ट्रव्यापी रूपमै निरुत्साहन गरेको छ र प्युठानमा पनि यो चाहिँ एक्सनमा आउँछ।
बागलुङमा पनि, बागलुङ
सरी, बागलुङमा पनि यो चाहिँ एक्सनमा आउँछ। माफ गर्नु होला, म चाहिँ योभन्दा अगाडि प्युठान बसेको भएर प्युठान चाहिँ रेगुलरली।
अलि बढी। विशेष गरेर गुनासो, जनताका गुनासोहरू कस्ता हुन्छन् भने अब हजुरहरूले अनुगमन नगर्ने, गाउँका चौकीहरू हुने, त्यहाँका चौकीका इन्चार्जहरू अलि त्यहाँका जनतासँग घुलमिल नहुने गर्छन्, के छ
यो
अनुगमन? अब मुस्कानसहितको सेवा हजुरले बुझाउन नसक्ने, अलि झर्किने जनताहरूसँग भन्नुहुन्छ, यसलाई अनुगमन कसरी गर्नुहुन्छ?
विषयमा अब स्थानीय निकायहरू गठन भइसकेको अवस्था छ। मैले पनि अस्ति पश्चिम क्षेत्रको भ्रमणमा जाँदाखेरिमा त्यहाँका सबै स्थानीय निकायका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरूसँग भेटघाट गरेँ र स्थानीय अहिलेको प्रहरी जुन चौकी स्तरका प्रहरीहरू अथवा वडा स्तरका, जिल्ला स्तरकै प्रहरी पनि स्थानीय निकायसँग प्रत्यक्ष समन्वय र सहकार्यमा काम गर्ने भन्ने खालको, स्थानीय तहमा मातहतमा भन्दा पनि सहकार्य गर्ने भन्ने खालको प्रिन्सिपल छ।
स्थानीय तहको मातहतमा रहने।
त्यो हिसाबले स्थानीय निकायका जनप्रतिनिधिहरूले पनि हामीलाई कम्प्लेन गर्नुहुनेछ। र त्यसै गरी हजुरको लोकप्रिय टेलिभिजन च्यानल मार्फत मैले रिक्वेस्ट गर्न चाहेँ, 9857605555 जिल्ला प्रहरी कार्यालय बागलुङको इन्चार्जको फोन नम्बर हो। अहिले म छु, म यो फोन नम्बर म युज गर्छु र मभन्दा पछि अर्को इन्चार्ज आउनुभयो भने उहाँले युज गर्नुहुन्छ। र तपाईँहरूका गुनासाहरू केही छन् भने मलाई प्रत्यक्ष फोन गरेर प्रहरीको विरुद्धमा अथवा प्रहरीको कुनै प्रहरीले अलिकति गल्ती गर्यो, कमजोरी गर्यो भने त्यसको कमी कमजोरी औल्याइदिने काम गर्नुभयो भने म करेक्सन गराउन सक्नेछु अथवा म करेक्सन गराउनेछु भन्ने कुरा तपाईँहरूको च्यानल मार्फत मैले राख्न चाहेँ।
कतै केही गुनासो छन् भने सिधै एसपी साहबलाई कुरा गऱ्यो भने के हो त्यो ठाउँको के के हो बुझ्नुहुन्छ।
सिधै मलाई 9857605555मा डायल गर्नु होला।
एसपी साहब, यो भन्ने के अब कानुनकै कुरा गर्दा छ नि त नेपाली उखान, ठुलालाई चैन सानालाई ऐन भन्छन्, के छ अब त्यस्तो हजुरको कार्यकालमा त्यस्तै घटना आयो ल छोडिदिनु भनेर छोडिदिने, अलिक पावर लाग्छ छोडिदिने, सामान्य मान्छेलाई अलिक गरे त हुन्न नि त त्यस्तो।
यो हुँदैन। यो राजनैतिक प्रतिबद्धता राजनीतिज्ञहरूको उहाँहरूको पनि त यो समाजलाई परिवर्तन गर्ने चाहना हो नि त। उहाँहरूले चाहिँ आफ्ना कार्यकर्ता पर्यो भने अथवा के छ एसपी साहब अथवा डिएस साहब अथवा इन्सपेक्टर साहब यसको अवस्था के छ भनेर सोध्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिँदिनँ। त्यो उहाँको प्रोफेसन पनि त आफ्नो कार्यकर्तालाई इग्नोर गर्ने पनि त होइन नि। राजनीतिको त अब धेरैभन्दा धेरै मान्छेलाई चाहिँ सम्पर्कमा राख्ने हो। र मेरो प्रोफेसन, मेरो युनिफर्मको प्रोफेसन भनेको अपराधलाई नियन्त्रण, रोकथाम र अनुसन्धान हो। र उहाँले आफ्नो प्रोफेसन गर्नुहुन्छ र म आफ्नो प्रोफेसन गर्छु। र राजनीतिज्ञहरूले त्यो हिसाबले लिनुहुन्न भन्ने मैले अपेक्षा लिएको छु। र राज्यले निरुत्साहन गरेका कतिपय अपराधहरू छन्, ती अपराधमा हामी जिरो टोलरेन्समै जान्छौँ। र सामान्य कुटपिट झैझगडाका विषयहरूमा चाहिँ दुवै पक्ष बसेर आपसी छलफल सहमति गर्न लगभग यो पहिलाबाट पनि भइरहेको सामान्य किसिमका विवादहरूमा र जुन स्थानीय निकायमा, विशेष गरी स्थानीय निकायमा पनि गएर छलफल गर्ने गराउने अवस्था चाहिँ तयार हुन्छ। त्यो बाहेक हिनेस क्राइम र राज्यले टोटल्ली निषेध गरेका मुद्दामा अथवा अपराधमा अलिकति पनि कम्प्रोमाइज हुँदैन।
सरस्वती हेर्दा त जिल्ला प्रहरी कार्यालयको ठाउँ नै रहन्छ, तर स्थानीय जुन अब स्थानीय तहमा जुन सङ्घीय संरचनामा देश गइरहेको छ, प्रहरी कसरी जाँदैछ, के छ?
यो विषयमा यो नीतिगत कुरा भयो, यो विषयमा मैले अहिले सिधै पनि उ गर्न सकिनँ।
हजुर हजुर
तथापि वर्कसप, यो विषयमा वर्कसपहरू चलिरहेको छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा त्यही हिसाबको च्यानल डेभलप गरेर गाउँपालिकामा इन्सपेक्टर इन्चार्जदेखि उपमहानगरपालिकामा एसएस साहबको कमान्डमा टोली रहने भन्ने चाहिँ छलफल सुरु भएको छ र अहिले चाहिँ डिसिजन भइसकेको अवस्था छैन।
हजुर।
र अहिले न्यायिक निकायहरू जिल्लामा रहेको अवस्थामा जिल्ला प्रशासन कार्यालय, अदालत लगायतका सरकारी वकिलको कार्यालय लगायतका जिल्ला स्तरका कार्यालयहरू रहिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पनि मर्ज हुने अवस्था छैन अहिले तत्काललाई। तर स्थानीय निकायसँग कोअर्डिनेसनमा जाँदाखेरिमा सायद यसरी जान्छ कि यो छलफलको विषय हो।
जनता पनि बिना वर्दीका प्रहरी भनिन्छ है, जनताको पनि काम हुन्छ। के छ तपाईँले के अपेक्षा गर्नुभएको छ यो क्षेत्र बागलुङवासीबाट?
एकदम
दिपक रेग्मी एसपी साहबले के अपेक्षा गर्नुभएको छ?
सबभन्दा पहिलो त हामीलाई सूचना हो सबभन्दा महत्त्वपूर्ण कुरा। सूचना भयो भने हामी जुनसुकै काम पनि जति बेला सुकै पनि गर्न सक्छौँ। सानाभन्दा साना घटनाहरू पनि कुनै पनि हेसिटेसन बिना तपाईँहरूले प्रहरीलाई खबर गर्ने प्रयास गर्नुहोस्। तपाईँहरूसँग मेरो विनम्र अनुरोध यो छ। र त्यसपछि लागु औषधको विषयमा अगाडि पनि मैले हजुरलाई अनुरोध गरिसकेँ। लागु औषधको विषयमा आफ्ना बालबच्चाहरू, समाजमा नजिकैका बालबच्चाहरू अथवा लागु पदार्थ ओसार पसार गर्ने मान्छेहरू देख्नुहुन्छ भने प्रहरीले आफ्नो हुलिया नदिइकन अथवा आफ्नो आइडेन्टिफिकेसन नदिइकन, परिचय नदिइकन पनि दिन सक्नुहुन्छ। मैले यसमा अनुरोध गरेँ। र त्यसै गरी यहाँको समस्या भनेको र प्राचीन कालदेखि नै समस्याकै रूपमा रहेको मादक पदार्थ सेवनको विषयमा छ। मादक पदार्थ सेवनको विषयमा तपाईँहरू नपिउनुहोस्, सार्वजनिक स्थानमा तपाईँहरू नपिउनुहोस्। पिउनुहुन्छ भने पनि यसलाई व्यवस्थित रूपमा घरभित्र आफ्नो कोठाभित्र बसेर पिउनुहोस् र यसलाई चाहिँ अव्यवस्थित र अनियन्त्रित हुन नदिनुहोस्। यो तिनवटा विषयमा मैले यहाँको आम जनसमुदायमा अनुरोध गरेँ।
निर्धक्कसँग हिँड्नुहोस्, ढुक्कसँग हिँड्नुहोस्, कसैलाई डिस्टर्ब नगर्नुहोस् होइन, पिउनुहोस् तर बाटोमा डिस्टर्ब गर्न पाइएन, आफ्नो बाटोमा हिँड्नुहोस्।
बाटो डिस्टर्ब गर्नु पाइएन, सकेसम्म नपिउनुहोस्,
हजुर, सकेसम्म नपिउनु, पिएपछि पनि कसैलाई डिस्टर्ब गर्न पाइएन, आफ्नै घरमा बस्नु, बाहिर ननिस्कनुहोस्।
आफ्नै घरमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्।
यस्तो यति बेलाबाट यो बन्द गर्ने भन्ने त हुँदैन नि। ल यति बेला
होइन, स्थानीय प्रशासनले यसलाई चाहिँ इन्डिकेट गर्ने हो। र म एकजना प्रहरी अफिसर मात्रै पनि होइन स्थानीय प्रशासनमा। आवश्यकता अनुसार हामीले दसैँ तिहारको बेला, निर्वाचनको बेला अथवा विशेष परिस्थितिमा हामीले नियन्त्रण गर्ने निर्णय गरेर नियन्त्रण गराउन सक्छौँ। र स्थानीय आम जनसमुदायले माग गर्नुभयो भने हामी एरिया तोकेर अथवा समय तोकेर अथवा आवश्यकता अनुसार हामी नियन्त्रण गर्न सक्छौँ। यो विषयमा स्थानीय प्रशासन सँग कोअर्डिनेसनमा यो काम हुन्छ र स्थानीय निकायको माग, समयको परिस्थिति, राज्यको आवश्यकता अनुसार नियन्त्रण गर्न सक्छौँ हामी।
यसो अब अहिले पनि कार्यक्रम चलिरहेछ, अब अहिले झन्डै झन्डै यो कन्सर्ट चलिरहेछ।
के छ, 12 बजीसम्म चुनौती होइन, अलि धेरै दिनुभयो भने 12 बजीसम्म के हो, के भन्नुहुन्छ?
यो
अहिले कार्यक्रम भइरहेछ अहिले।
विषयमा यो सुरक्षाको मतलब निषेधको सुरक्षा पनि वास्तविक सुरक्षा होइन। बेलुका 5 बजेपछि टक्रे टुकुर पारेर ल तपाईँहरू भित्र जानुहोस् भने कर्फ्यू लगाएर राख्यो भनेदेखि हामीलाई त सजिलो हुन्थ्यो, तर निषेधको सुरक्षा पनि त सुरक्षा होइन। देशका इकोनोमिक एक्टिभिटिजहरू हुन पाउनुपर्छ। 24 घन्टा जति धेरै समय इकोनोमिक एक्टिभिटिज भयो त्यति देश विकसित हुने हो। र यो विषयमा पोखरा, काठमाडौँ लगायतका जिल्लाहरूमा चाहिँ 24 घन्टा अब चाहिँ लेक पोखराको लेक साइडै, काठमाडौँको ठमेल लगायतका एरियाहरू 24 घन्टा खोल्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। र यहाँ पनि र योभन्दा अगाडि म धरान बसेँ, धरान लगायतका जिल्लाहरूमा पनि, धरान लगायतका ठाउँहरूमा पनि हामीले चाहिँ न्यु इयर इभको बारेमा चाहिँ 12-1 बजीसम्म हामीले चाहिँ चलाएको थियौँ। यहाँ पनि स्थानीय उद्योग वाणिज्य सङ्घले माग गर्नुभयो, त्यसपछि सकिन्छ कि भनेर छलफल गरेर सुरक्षा एरेन्जमेन्ट गर्न सकिन्छ, उहाँहरूले सोध्नुभयो मलाई, सुरक्षा एरेन्जमेन्ट गर्न सकिन्छ भन्ने हिसाबले हामीले सञ्चालन गरेको छौँ। र स्थानीय नागरिकहरू चाहिँ अनुशासित भइदिनु भयो भने यो धेरै अप्ठ्यारो कुरो पनि होइन र हामीले सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
अन्त्यमा यसपछि अब हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? हामीलाई हेरेर बस्ने, टेलिभिजन हेरेर बस्ने दर्शक।
सुरक्षा भनेको अनुभूति हो, सुरक्षा आफूमा केही पनि होइन, तपाईँहरूभित्र हुने फिलिङ्स हो। तपाईँहरूले म सुरक्षित छु भन्ने वातावरण चाहिँ बनाउन म हरपल मेहनत गर्नेछु। Thank you.
व्यस्त हुनुहुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, thank you, thank you Prakash.
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले बागलुङ जिल्लाको जिल्ला प्रहरी कार्यालयको प्रमुख प्रहरी उपरीक्षक दिपक रेग्मीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।